दर्शकवृन्द, हेर्ने आँखा युट्युब च्यानलमा म पुनः उपस्थित भएको छु र आज पुरानो एउटा प्रेम जोडी कथा प्रस्तुत गर्नेछु। हामी सुन्नेछौँ। जति बेला मोबाइल थिएन, चिठी लेख्नु पर्थ्यो, जति बेला रेडियो एफएमहरू हुन्थ्यो, त्यो समयको पुरानो कथा मैले मेरो हातमा आज प्राप्त भएको छ। म यसलाई प्रस्तुत गर्नेछु। यो कथा कसैको जीवनमा मेरो खाएमा संयोग मात्र हुनेछ र त्यो कथा सुन्नुभन्दा पहिले हामीले पहिलोचोटि हेर्ने आँखा युट्युब च्यानललाई हेर्दैछौँ भने सब्सक्राइब गर्नुहोला अनि घन्टीलाई दबाउनुहोला, अल नोटिफिकेसनमा प्रेस गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै कथा प्रेम जोडीको छ भुलको पराकाष्ठा यस्तै हुँदो रहेछ शीर्षकबाट। विक्रम सम्वत 2065 साल वैशाख 2 गते नव वर्षको आगमनसँगै शिशिर हातमा सानो रेडियो लिएर छेउखर्क उकालो सन्दकपुरतर्फ यहाँ नै बाटो लाग्छ। शिशिर 17-18 वर्षको यौवन वयस तन्नेरी अवस्थाको देखिने, उनको कद कति मिलेको अनि मिजासिलो स्वभावको देखिन्छ। शिशिर एक्लै भए पनि रेडियोमा सुमधुर बजिरहेको गीत सङ्गीतमा मन रमाउँदै भुलाउँदै आधा बाटो पार गर्छ, जहाँ एउटा चौतारी शिशिरले भेट्छ। त्यो चौतारीमा एक अपरिचित युवती बसिरहेकी हुन्छन्। शिशिरको हातमा एक रेडियो बजिरहेको बन्द गर्दै चौतारीमा ऊ पनि थकाइ मार्न बस्छ। शिशिर रेडियो बन्द गरेपछि ती युवती को हुन् चिनेको हुँदैन। एक अपरिचित युवती र शिशिरबीच एकछिन हेराहेर गर्छन्। शिशिरलाई मनमा उत्साह जाग्छ, को होला, बोल्न पाए हुन्थ्यो। उनीहरू एकछिन हेराहेर मात्र गर्छन्। शिशिरले पहिलो मुख खोल्दै परिचय माग्छ। ती युवतीको नाम बसन्ती थापा मगर, माईपोखरी 8, जिल्ला इलाम बस्ने र आफ्नो टोली साथीहरूले बास बसेको घरदेखि नै आफूलाई छोडी गएको अनि सन्दकपुर घुम्न गइरहेकी बताउँछिन्। त्यसपछि शिशिरको पनि आफ्नो नाम शिशिर राई, माई मझौवा 9, छेउखर्क, जिल्ला इलाम बस्ने र सन्दकपुरको यात्रामा आफू पनि गइरहेको जानकारी गराउँछ। शिशिर राई आफू एक्लै सन्दकपुर घुम्न जाँदै गरेको र बसन्ती थापा मगर पनि आफ्नो टोली साथीहरूले छोडी गएको अनि शिशिर र बसन्ती अब दुईजना सँगै जाने उनीहरू सल्लाह गर्छन्। शिशिरको लागि साथी बनिदिने महान कार्य बनिदिन् बसन्ती हो संयोग। उनीहरू दुवैजना खुसी हुँदै सन्दकपुर सँगै जाने सल्लाह गर्छन्। शिशिर र बसन्ती सुख दुःखका गफ गर्दै साथै रीतिरिवाज, धर्म संस्कार, परम्परा आदि अनि प्रेम कथा कहानी आदि इत्यादि विषयमा आदान प्रदान गर्दै ती कठिन उकालो गुराँसे पाखाका घुम्तीहरू पार गरेको उनीहरूलाई थाहै पत्तो नै हुँदैन। जहाँ ढकमक्क लालीगुराँस फुलिरहेको हुन्छ, ती फुलहरूले उनीहरूलाई नै स्वागत गरिरहेको भित्रभित्रै भान गरिरहेका हुन्छन्। हो, ती रङ्गी चङ्गी लालीगुराँस फुल अनि चियाबारी जस्तै देखिने सुनपाती बुट्यानहरूसँगै मितिरी गाँस्दै डाँडा पाखा भन्ज्याङहरूसँग लुकामारी खेल्दै सिधै पाखा अनि सन्दकपुरको मनोरम छटाभित्र लीन हुँदै हराउँदै अनि रमाउँदै सन्दकपुर गन्तव्य स्थल शिशिर र बसन्ती पुग्छन्, जहाँ बसन्तीको आफ्नो साथीहरू ती टोलीहरू देख्छन् र बोलाउने प्रयास गर्छन्। तर आफ्नो गाउँको टोली साथीहरूले बसन्तीलाई किन हो कुन्नी नचिने झैँ नदेखे झैँ अनि बोलाउँदा पनि नसुने झैँ गरी हेरिदिन्छन्, अर्थात् छोडिराख्छन् आमा बाउको बच्चा जस्तै। अनि उभौलीमा आउने बगलबाट छोडी गएको एउटा काराङ कोरुङ जस्तै बसन्ती बेपत्तामा पर्छिन्। तर पनि साथ दिने शिशिर थियो बसन्तीको। बसन्तीलाई टोलीहरूले छोडी गएपछि शिशिर र बसन्ती सन्दकपुरदेखि केही पर पाङदेन पाँचथर र भारतको सिमाना अवस्थित चण्डु र फलेके नामक त्यो एकान्त स्थलसम्म घुम्न जान्छन्। उनीहरू बिल्कुल नयाँ खुसीले छाएको अनुभूति गर्छन्। फलेको त्यो एकान्त भन्ज्याङलाई बिदाई गर्दै पुनः फर्केर सन्दकपुर आइपुग्छन्। त्यो दिन दिवाकालीन समयले कोल्टे फेरिसकेको हुन्छ। घाम पश्चिम क्षितिज पारी बादलमाथि रातो रङ्ग छर्दै बिस्तारै डुब्दै जान्छ र सन्ध्या साँझ रातले पृथ्वीलाई स्पर्श गर्दैछ। शिशिर र बसन्ती सनराइज होटलमा बस्न बाध्य हुन्छन्। शिशिर 5 नम्बरको कोठामा सुत्ने ओछ्यान र बसन्ती 7 नम्बरको कोठामा सनराइज होटलका मालिकले आदेश दिए छन्। शिशिर र बसन्ती आफ्नै नयाँ संसारको कल्पनाको गहिराईभित्र डुबुल्की मार्दै नयाँ सुन्दर सपना देख्दै त्यो रात सनराइज होटलमा बिताउँछन्। शिशिर भोलि बिहानै आफ्नो ओछ्यानबाट उठेर बिहानीको मिरमिरे प्रभातकालीनसँगै झुल्किरहेको घाम हेर्न अलि माथि डाँडामा निस्कन्छ र एक छिनपछि बसन्ती पनि त्यही नै आइपुग्छिन् र दुवैजनाले सूर्योदय झुल्के घाम हेरिरहन्छन्। साथै सन्दकपुरबाट देखिने चाँदीरूपी दन्तलहर्ती हिम श्रृङ्खलाहरूको दृश्यले शिशिर र बसन्तीलाई साँच्चै मन्त्रमुग्ध अनि मोहित पारिदिन्छन्। जति त्यो हिम श्रृङ्खलाहरूलाई सौन्दर्यताले भरिएको थियो, त्यति नै बसन्ती पनि सुन्दरी थिइन्। मुस्काउने दन्तलहर, पूर्णिमाको चाँदनी रूप बसन्ती मात्र होइन, शिशिर पनि सगरमाथा जस्तै साहसी, कञ्चनजङ्घा जस्तै शान्त स्वभावको अनि कुम्भकर्ण जस्तै गम्भीर। शिशिर र बसन्ती बीचमा थाहै नपाई छोटो समयमा नै माया जालमा अर्थात् प्रेमको जन्जिरमा बाँधिसकेका वा परिसकेका हुन्छन्। उनीहरूले दृश्यावलोकन गरिसकेपछि बसन्तीको अनुहारतिर फर्केर शिशिरले भन्छ, बसन्ती, म तिमीलाई एउटा कुरा भन्न मन लागेको छ, भनौँ? यति भनेपछि बसन्तीले भन्छन्, के होला कि त्यस्तो कुरा भन्नुहोस् न। फेरि शिशिर गम्भीर हुँदै गम्भीर हुँदै, रिसाउन त रिसाउँदैनौ? बसन्तीले आतुरका साथ अनि उत्सुकतापूर्वक, किन रिसाउने, बरु के छ त्यस्तो सुनि हालौँ न। शिशिरको मनभित्र गुम्सिएर रहेको अनि उथल पुथल भएका मनका भावनाहरू यसरी प्रस्फुटन गर्छ। बसन्ती, म तिमीलाई अन्तर हृदयदेखि नै मन पराउँछु। म तिमीलाई हृदयदेखि नै प्रेम अनि अनमोल माया गर्छु। के यो मेरो माया रूपी कोसेली तिमीबाट स्वीकार्य हुन सक्छ? शिशिरको यो न्यानो प्रेम रूपी कुरा सुनेपछि बसन्ती अन्कनाउँदै अनि मुसु मुसु हाँस्दै, अवश्य पनि। बसन्ती अन्कन्दै बोलेकी देखेपछि शिशिर फेरि पश्चाताप मान्दै, मेरो कतै भुल त भएन, म कतै दोषी त भइन, बसन्ती मलाई माफ गर है। बसन्तीले पनि शिशिरलाई प्रेम प्रस्ताव मात्र राख्न नसकेकी तर हृदयदेखि नै मन पराउन थालिसकेकी थिइन्। फेरि त्यसपछि बसन्तीको पालो, तपाईँको भुल र दोष कदापि छैन र हुनुहुन्न पनि। म तपाईँको अमूल्य वचनहरू मेरो शिरमा राखिसकेकी छु अनि तपाईँको अमूल्य माया अन्तरात्मा हृदयदेखि नै स्वीकारेकी छु। आखिर मैले पनि भन्न नसकेकी मात्र हुँ। वास्तवमा बसन्तीको लागि शिशिर अनुपम थियो अनि शिशिरको लागि उपमा थिइन् बसन्ती, केवल मोती जस्ती। उनीहरू चखेवाको चरी जस्तै खुल्ला आकाशमा स्वतन्त्र भई जीवनको अन्तिम क्षणसम्म नछुटिने नटुटिने, केवल सँगै जिउने र सँगै मर्ने बाचा कसम खाँदै सन्दकपुर अवस्थित माई स्थान पवित्र शिव मन्दिरमा माटोको टीका लगाई कसम दुवैजनाले राख्छन्, दुवैजनाले कसम खान्छन्। उनीहरू मायालाई साक्षी राखी माई पोखरी माई स्थानलाई साक्षी राखी सन्दकपुरबाट ओह्राली फर्कन्छन्। ती ओह्राली बाटोमा पवन शीतल कति आनन्दमय चलिरहन्छ। शिशिर हावाको मन्द बहाइसँगै सुसिलिन पुग्छ र आधी बाटो हिँडेपछि तिनीसित भेट भयो बोलको गीत गुनगुनाउन पुग्छ। यत्तिकैमा अघिल्लो दिन शिशिर र बसन्ती भेट भएको चौतारीमा आइपुग्छन् र त्यही चौतारीबाट नचाहँदा नचाहँदै पनि उनीहरू छुटिन विवश हुन्छन्। भेटिनु छुटिनु संसारकै रीति हो, मिलन बिछोड मानिसको सङ्गम हो। छुटिनुभन्दा अघि पत्र निरन्तर लेख्ने अनि कहिलेकाहीँ भेट्ने प्रण गर्छन्, तर बसन्तीको गहभरि आँसु टलपलिरहेको हुन्छ। छुट्टिनु पर्दाको अवस्थामा वातावरण त्यहाँको वरिपरिको मौसम नै धमिलिएको जस्तो अनि सारा प्रकृति नै रुइरहेको जस्तो आभास हुन्थ्यो उनीहरूलाई। शिशिरले आफ्नो मन थमाउँदै बसन्तीलाई सम्झाउने कोसिस गर्छ। बसन्ती पनि आफू सम्हाली बिदाईको हात हल्लाउँदै अघि बाटो लाग्छिन्। शिशिरले पनि बसन्तीलाई नेपथ्यभरसम्म टोलाएर हेरिरहन्छ। शिशिर र बसन्तीको प्रेम पत्र निरन्तर आदान प्रदान हुँदै जान्छ र प्रत्यक्ष भेटघाट पनि समय समयमा हुँदै जान्छ। उनीहरूको प्रत्यक्ष भेटघाट हुँदा प्राय एकान्तमा गई निकै बेरसम्म माया पिरतीकै कुरा अनि जीवन बिताउने अन्तिम क्षणसम्मका गफ गर्छन्। उनीहरू पवित्र सागरको गहिराई भित्र डुबेका थिए अनि अटल हिमाल झैँ उभिएका थिए। एक दिन बसन्तीले शिशिरलाई विवाह बन्धनमा बाँधिनका लागि विवाह प्रस्ताव पत्र लेख्छिन्, तर शिशिरले 2 वर्षपछि मात्र विवाह बन्धनमा बाँधिन वा विवाह गर्ने निधो दिई पत्र लेख्छ। यो कुरा शिशिरको बारेमा गाउँसम्म थाहा पाइसकेका हुन्छन्। गाउँ समाजले ती युवतीसँग बिहे नगर्ने शिशिरलाई धम्की दिन्छन्, सल्लाह दिन्छन्। गाउँले समाजको यो तिखो एवं रुखो भनाइ शिशिरले सहनु पर्ने विवश हुन्छ। तैँले अन्तर्जातको केटीसँग बिहे गरिस् भने यो घरसम्म समाजदेखि निकाला हुन्छस् र पानी अचल बनाइन्छ। तैँले छोएको पानी खाँदैनौ। गाउँघर जन्म मातृभूमि नसम्झे हुन्छ, बुझ्नुहोला। यति मात्र होइन, अझ समाजको अपच धम्कीले गर्दा बिखले मातेको जस्तै हुन्छ। हुन त नाङ्लो ठटाएर हात्ती तर्सिन्न थियो, तर शिशिरमा त्यो साहसलाई गुमाइसकेको थियो। त्यसैले शिशिरले पनि आफ्नो जन्मघरदेखि बिरानो हुनुभन्दा आफ्नो जातकी युवतीसँग बिहे गर्ने उचित ठानेर बसन्तीको भविष्यलाई खेलबाड गर्दै आफ्नो जातकी अनि धनीमानी खानदानकी एक विदुषी रूपा राई नाम गरेकी आफ्नै गाउँको रूपासित शिशिर हतारमा नै माघी विवाह गर्छ। मानिसको जीवन हतारको होइन, धैर्य हो। धैर्यताले नै मानिसको जीवन शिखरमा पुर्याउँछ, तर हतारले कुनै पनि काम सफल बन्दैन। उता बसन्तीको देब्रे आँखा बिहानैदेखि फरफराइरहेको हुन्छ। बसन्ती मनमा नै भन्छिन्, खै खबर के खबर आउँछ क्यारे। वास्तवमा नभन्दै बसन्तीको साथी उमा टपलक्क आइपुग्छिन् र भन्छिन्, बसन्ती, तिम्रो जीवनप्रेमी शिशिरले पनि बिहे गर्यो रे। यति भन्न बित्तिकै उमा घाँसको भारी लिएर आफ्नो बाटो लाग्छिन्। बसन्ती छाँगाबाट खसे जस्तै हुन्छिन्। बसन्ती नपत्या झै गरी बकबक्दै, होइन, शिशिरले बिहे गरेकै छैन, होइन, यो कुरा राम भ्रम हो। यति बोल्दा नबोल्दै बसन्ती बेहोस भई एकोहोरी पर क्षितिजमा टोलाइरहन्छन् केवल केही बेरसम्म। बसन्तीले देखेकी ती सुन्दर सजिएका महलरूपी सपनाहरू सबै भताभुङ्ग भई ढलेर माटोमा मिल्न पुग्यो। आशाहरू सबै निराशामा परिणत भई हुरी बताससँग उजाडियो सारा बसन्ती। आफ्ना रहरहरू अनि इच्छा आकाङ्क्षा एवं चाहनाहरू ती सबै आगोको ज्वालामा ध्वस्त भई खरानी अनि धुवामा परिणत भयो। सायद दैवले नै ठगेर होला। माई भगवती मन्दिरमा खाएका कसम, बाँधेका बाचा ती सबै झुटो भइदियो। एकछिनपछि बसन्ती बेहोसबाट फर्किएर होसमा आउँछिन्। गहभरि आँसु टलपलाउँदै सुकसुकाउँदै एकान्त कोठामा बस्न पुग्छिन् अनि शिशिर र रूपाको दाम्पत्य जीवनको सफलताको कामना गर्दै शुभकामना पत्र साथै यस संसारबाट सदाका लागि बिदा माग्दै अर्को जुनीमा भेट्ने प्रण गर्दै शिशिरलाई अन्तिम पत्र लेखी बसन्ती आफैले लगाएको सलको पासोमा झुन्डिएर आत्महत्या यानि कि देहत्याग गर्छिन्।
हो, बसन्ती यस संसारबाट सदाका लागि आफ्नो भौतिक शरीरलाई छोडेर बिदा हुन्छन्, केवल चिर निद्रामा पर्छिन्। यो कुरा सबै शिशिरलाई थाहा हुन्छ। अर्चनाको खुकुरीलाई के थाहा? शिशिरले बसन्तीलाई बेवास्ता गरिदिन्छ। मानिस सुखमा रहँदा अरूको दुःख मर्म बुझ्दैन। शिशिरले कसैको अर्थात् रूपाको साथ र माया पाएको थियो, त्यसैले त बसन्तीको ज्यान त्याग हुँदा पनि शिशिर रतिभर पनि दुखेन। तर केही दिन केही समय नबित्दै फेरि शिशिरको जीवनमाथि अर्को विडम्बनापूर्ण घटना घट्छ। आफ्नो श्रीमती रूपाले शिशिरलाई लत्याएर अर्को दोस्रो बिहे गर्छिन्। शिशिर ठुलो वियोग दुःखमा पर्छ र उसको मुखमा बिजोड दुःखको ध्वनि निस्कन्छ। शिशिर लामो श्वास फेर्दै मनमा नै भन्छ, हे प्रभु, मैले मेरो जीवनमा ठुलो भुल गरेँ अनि कसैको जिन्दगीसँग खेलबाड गरेँ, म दोषी भए र दोषी छु। यतिकैमा शिशिर आफ्नो कोठाको दराज छेउ पुग्छ र दराज खोल्छ। दराजबाट फोटो एल्बम निकाल्छ र आफूसँगैको बसन्तीको तस्बिर निहालेर हेरिरहन्छ। शिशिर एक्कासी सन्दकपुरको यात्रा स्मरण गर्न पुग्छ। अरू सुरुदेखि अन्तिमसम्म अझ शिशिरलाई चित्त बुझेको हुँदैन र आफ्नो प्रेमिका बसन्तीको कोमल हातले लेखेकी हृदय स्पर्शी प्रेम पत्रहरू क्रमशः खोल्दै पढ्दै जान्छ। स्वच्छ गङ्गासरी मन्दरूपी भाव तरङ्गी बसन्तीका ती निर्दोष अनि निर्जीव पत्रहरूमा रङ्गिएका सुन्दर गुलाब फुलका चित्रहरू कोरिएका हुन्छन्। शिशिरलाई पश्चाताप लाग्छ। हो, पश्चातापको ज्वालामा जल्दै शिशिरलाई आँखाबाट बरर आँसु खसाउँछ, भत्काउन खोज्छ शिशिरलाई। शिशिर बिस्तारै बिस्तारै पागल हुँदै जान्छ। आखिर पागलपन भएरै छोड्छ। शिशिरको गन्तव्य बिन्दु बिनाको जिन्दगीको यात्रा भइदिन्छ। शिशिर क्षण क्षणमा एकोहोरो हाँस्दै अनि बिलौना गीत गाउँदै रुँदै मरुभूमि बालुवामाथि पाइला निरन्तर अघि बढाइरहेको हुन्छ। हो, भुलको पराकाष्ठा यस्तै हुँदो रहेछ, केवल यस्तै यस्तै।